हजुर हो
डेलिभर गर्न आउनुभयो हो? डेलिभर गर्न आउनुभयो हो?
होइन होइन, म त अर्कै खोज्दै।
होइन।
हत्तेरी लोकेसन अनि कहाँ चाबेल चोक लगाएको त नि, यत्तिकै हान्दै हो क्या चाबेल चोक भनेर। रोमानिया गएर हराउनु होला नि फेरि।
अब त्यतै हराउने हो अब।
रोमानियाको केटी पटाउने हो।
अँ पनि गएको छु।
ओ हेलो भन्दै थियो, हजुर नै हो नि, यही हो नि। ए ल, ए पहिले हाल्ने। केटी माग्न जाँदा अब घटाएर माग्नुपर्छ।
अब चाहिँ
न्यु रोड गेट। तपाईँले त यहाँ चाबेलतिरको राख्नु भएको छ त लोकेसन। ल धन्यवाद। 78 भयो जस्तो लाग्थ्यो त, 70 नै हो, माफ हो। ए तेरी, कुराएर समेत 8 रुपियाँ कम खाने भने चाहिँ। र साथीहरू मैले अर्को राइड यो हाम्रो किर्तिपुर एरियाबाट पाएँ, जानुपर्ने चाहिँ उता स्वयम्भू कता कता छ होइन। अब लगाउँ के छ र होइन, दिनभरि चल्नु नै छ। यो गाडीकै पछाडि छु म है त। दुइटै ब्याङ्क यहीँ परेछ। ल हुन्छ हुन्छ बसौँ।
कता यहीँ बस्नुहुन्छ कि?
होइन होइन, म त उता कोटेश्वरबाट भर्खर मान्छे लिएर आएको थिएँ, अनि अर्को खोज्दाखेरि तपाईँलाई पाएको हो क्या।
ए
कहाँ हो तपाईँको घर?
पश्चिम हो मेरो त।
त्यही त, कुन ठाउँ?
पश्चिम त दार्चुला।
दार्चुला। ओहो, मेरो जुम्ला।
तपाईँको? जुम्ला हो पश्चिम, तपाईँ नि त्यहाँ जुम्ला पनि गएको छु।
पश्चिम पश्चिम। ओ हेलो, कानमा इयरबड हालेर उता हेर्दैछ, अब के गर्ने?
अनि लास्ट गीत सुन्ने विचार गरे होला नि।
त्यही जिन्दगीको लास्ट गीत हो।
अन्तिम गीत। जुम्ला गएको छु म पनि एकचोटि पहिले 3-4 साल अगाडि।
हो र। दार्चुला त म पनि अर्को महिना जाँदैछु।
दार्चुला कुन ठाउँ?
म चाहिँ अपी हिमालको लागि जाँदैछु।
अँ
अब अर्को महिना जान्छु होला म, ठ्याक्कै यो वैशाखमा।
अँ वैशाखमै राम्रो हुन्छ त्यहाँ, वैशाख जेठतिर।
अलि हरियाली सुरु हुन्छ होइन।
वैशाखी लास्टतिर जेठ फर्स्टतिर चाहिँ राम्रो हुन्छ,
म त्यही सोचिरहेको छु।
हरियाली सुरु हुन्छ, अलि जाडो पनि कम हुन्छ, यार्सा गुम्बा पनि पाउँछ।
म पाउँछ पाउँछ।
हो त्यतिखेर
म यो हप्ता जान लागेको थिएँ, तर धेरै हिउँ पर्ने र ऊ देखायो क्या पानी
ए आजभोलि त त्यहाँ ऊ हुँदैन कि खासै, यो त चिसै हुन्छ त्यहाँ त। अनि
चिसो रहेछ, अनि मैले त्यही भएर क्यान्सल गरेर एक महिना सारेको।
ए को को जाँदै हुनुहुन्छ?
म त एक्लै जान्छु होला, भयो एउटा साथी कोही।
ए घुम्न भनेर जाने अपी बेस क्याम्प।
तपाईँको? हजुर हजुर, घुम्न। हजुर हजुर, जानुभएको छ कि नै अपी बेस क्याम्प?
म ए गएको छु त्यहाँ त, म हामी त यार्सा खोज्नै त्यहाँ जान्छौँ।
अँ ए हेर्छ माथि माथि।
अँ त्यही हो, अपी बेस क्याम्प त्यही हो, बाटो त्यही चाहिँ हो। हामी
ए भनेपछि एर्सा व्यापारी नै गर्नुभयो।
यार्साको पनि गरियो,
के के गरियो त जिन्दगीमा?
ए यार्साको व्यापार गरियो, सबै गरियो, सबै गरियो।
सबै गरियो। टुङ्गो केही लाग्यो कि लागेन?
हजुर
केही टुङ्गो लाग्यो कि लागेन?
अझै लागेको छैन भने अब बाहिर जाने भनेर आइरहेको छु, अब
ए घुमिफिरी लास्ट खाडी हो।
युरोपतिर जाउँ भनेर
ए कुन ठाउँ
उता लगाएको छु, लगाउनु त रोमानिया जहाँ लाग्यो त्यही हो।
जहाँ लाग्यो त्यहीँ हो।
अब त दिमाग खराब भइसक्यो।
सही हो। एर्साले पनि केही गरेन नेपालमा।
गरेन केही गरेन। यार्सा यस्तो हुन्छ कि पहिले पहिले फाइदा हुन्छ, एकदम पुरै लसमा के 2 वर्ष त
ए कसरी लस? अहिले के किन्न बेच्न पाइँदैन?
यस्तो हुन्छ नि त। यार्सा कहिले काहीँ त्यसको घट्छ कि मूल्य।
अँ अँ
अनि 14 लाखमा किनेको त 9 लाखमा बेचेको,
ए घाटा खाएर
अनि 5 लाख घाटा एक केजीमा। अनि 18मा किनेको 13मा बेचेको अघिल्लो साल।
आफै खोज्यो भने पनि फाइदा हुँदैन।
आफै खोज्यो तर धेरै भेटाइँदैन, आफै नि खोजिन्छ खोजिन्छ, 1-2 लाख 1-1.5 लाखको भेटिन्छ एक महिनामा।
ए दुःख त्यस्तै सधैँ टिक्न सकिँदैन होइन।
सक्दैन। त्यसको फाइदा भयो भने पनि घर घरेडी नै बन्छ होइन, घाटा भयो भने पनि बेचेर तिर्नुपर्छ।
हजुर त्यस्तो छ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ? अहिले तयारी मात्रै बाहिरको?
अहिले त्यत्तिकै हो।
ल ठिक छ। दार्चुलाका मेरो खलङ्गामै हो बजारै।
जुम्ला कुन ठाउँ हो? ए खलङ्गामै म बसेको थिएँ हो 7 दिन जति। घुम्न त उता पनि भएको थियो डडेलधुरा त्यहाँतिर नै। मलाई त्यहाँ जुम्लै आउनु मन लाग्यो, हेर्न पनि हुन्छ भनेर।
कस्तो लाग्यो त नि?
ए दामी लाग्यो त मलाई त ठाउँ त खतरा।
साथीहरू तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा ल्याएर आएको छु जसको नाम हो मोस्ट बेट होइन। तपाईँले चाहिँ यो प्लेटफर्ममा चाहिँ विभिन्न गेमहरू जस्तै फुटबल, क्रिकेट, भलिबल यस्ता गेमहरूमा चाहिँ लाइभ प्रेडिक्सनहरू गरेर चाहिँ रियल क्यास जित्न सक्नुहुन्छ। अनि तपाईँले यो प्रोमो कोड युज गर्नुभयो भने 45,000सम्म बोनस पाउनुहुन्छ, प्लस 250सम्म फ्री स्पिन पाउनुहुन्छ होइन। त्यो बोनस तपाईँहरूले जुन पनि गेममा युज गरेर त्यसलाई रियल मनीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ इजिली। यो प्लेटफर्ममा तपाईँहरूले आइएमई, सेवा, कनेक्ट आइपिएस, इभन क्रिप्टोबाट पनि तपाईँहरूले विथड्रल डिपोजिट गर्न सक्नुहुन्छ, एकदमै इजी छ। तपाईँहरूले पहिलो डिपोजिटमा 125% सम्म पनि बोनस पाउनुहुन्छ। ल, कमेन्टमा लिङ्क छ, रजिस्टर गर्नुहोस्, पैसा कमाउनु। ल, त्यो सुदूरपश्चिम पश्चिमतिर भन्दा अलि फराकिलो, अलि भ्याली जस्तो छ नि।
पहाड पनि त्यहाँ खतरा छ त, त्यहाँ त टक्क मिलेको पहाड। हाम्रोतिर त यस्तो छ कि चुचुरो छ त्यस्तै, चुर त्यस्तै छ, त्यहाँको चाहिँ खतरा पहाड पनि
धेरै राम्रो छ कि यो अलि।
दामी के ठाउँ। त्यहाँ घुमेँ, माथि घुमेँ, त्यतातिर घुमेँ म।
सही हो, सही हो।
तातो पानी पनि गइयो।
कुन साल जानुभयो तपाईँ?
होला त्यस्तै 74-75तिर होला त्यस्तै।
ए,
अनि यता चाहिँ के पढ्नु पनि हुन्छ?
मैले पढाइ त भ्याइसकेँ दाजु, मेरो मास्टर्स नि सक्यो।
भ्याइसक्नु हो? उमेर त सानै जस्तो छ त।
कति लाग्छ मेरो उमेर? मेरो उमेर कति देखिन्छ?
खै मैले त्यस्तै गरेको 20-22 जस्तो देखेको थिएँ।
हो, राम्रो हो, देखिनु राम्रो हो, तर म त भइसक्यो अब मास्टर सक्यो भनेपछि अब म त 26-27 हुन लाग्यो।
26-27।
हजुर, बुढो भइसक्यो त।
ए तर उमेर चाहिँ त्यस्तो देखिएको थिएन।
राम्रो हो त, अलि मोटो भएन, पेट लागेन भनेपछि चाहिँ।
म त त्यस्तै, म त बुढो जस्तो देखिसकेँ यहाँ 31-32 वर्षको मान्छे।
ए, तपाईँ 31?
अँ
ए, यो पेट लाग्यो भने हो क्या दाजु।
अँ
अब हामी सुकुटेलाई के पेट न सेट, मान्छे सबैले 20-22 भन्छ, खुसी लाग्छ। केटी माग्न जाँदा अब घटाएर माग्नुपर्छ।
अब चाहिँ
रोमानिया त्यसो भए
अँ
के छ त, कतिको चान्स छ जाने?
जाने 80% त छ।
ए, 20% ढुकढुकी छ।
अँ त्यस्तो ढुकढुकी भन्दा नि अब अरू प्रोसेस चाहिँ भइरहेछ, त्यति भइहाल्छ अब।
ठिक छ।
लाग्छ 5-6 महिना।
अझै 5-6 महिना?
अँ भर्खर त एप्लाई गरेँ भयो, भोलि धेरै दिन भएको छैन, एक महिना जति भयो।
ओहो, कहिले सुरु गर्नुभयो? ए, भनेपछि सुरु गरेको 5-7 महिनामा सबै राम्रो भयो भने हुन्छ।
अँ
पैसा कति जति लाग्दो रहेछ?
पैसा लाग्छ भन्छ 8, 8.5सम्म।
8, 8.5। कति वर्षलाई?
उता
सुरुमा भिजा कति वर्षलाई हो?
सुरुमा 2 वर्ष हिरो छिर्यो भने त्यहीँ को बसिरहेको छ है, वर्ष बस्ने अनि छिरिहाल्ने अर्को देश।
दुई वर्षलाई। छिरे चाहिँ छिरा छिरे।
छिर्या छिरे हो त, छिर्नु मात्र पर्छ। त्यसपछि जहाँ मन लाग्यो त्यहाँ जहाँ खोज्यो त्यहीँ छिर्ने हो।
नेपालीलाई गाह्रो छ। भनेपछि नेपालमा सबै ट्राई गर्नुभयो, सबैतिर हात हाल्नुभयो, कहीँ भएन,
सबैतिर व्यापार बिजनेस सब गरियो,
कहीँ सुख पाइँदैन है। ए, भागदौड गुजारा भाइ केही चल्दैन।
सुख केही छैन, सबै आफै पैसा हुनुपर्छ कि पहिले केही गर्न पनि।
हजुर,
व्यापार व्यवसाय व्यापार जे गरे पनि पैसै चाहियो।
त्यही थुपार्न सकिँदैन,
अँ
कमाएको खर्च भइहाल्छ। बिहे त गर्नु भएको छैन होला,
छैन छैन।
अझै उमेर छ, उमेर सक्यो क्या हो,
सकियो अब त,
गर्नु पर्यो फेरि। रोमानिया गएर हराउनु होला नि फेरि,
अब त्यतै हराउने हो अब।
रोमानियाको केटी पटाउने हो।
अँ उतै केटी पटाउने, अब उतै बस्ने अब त।
यता छैन गर्लफ्रेन्ड?
छैन यता पहिले थियो त्यस्तै त्यस्तै हो त्यहाँदेखि चाहिँ।
ए, फेरि त्यस्तै भयो, के व्यापारले डुबायो क्या हो।
अँ।
ल साथीहरू, राइड सकियो मेरो चाहिँ यहाँ बन्द भएर रहेछ, अब कहाँनिर बन्द भएछ, यहाँबाट हाल्नुपर्छ। हजुर
डेलिभर गर्न आउनुभयो हो?
हजुर,
डेलिभर गर्न आउनुभयो हो?
होइन होइन, म त अर्कै खोज्दैछु। ए तेरी, मै हो भन्नुपर्ने रहेछ है। यति राम्रै हुनुहुन्थ्यो, हजुरलाई चाहिँ डेलिभर गर्नुपर्ने मैले सामान त लाँदिनँ। भाभरी फुलको बासना सुन मेरी निर्माया। कता हो बाटो देखाइरहेछ, बाटो कहाँ हो? हजुरले हो फोन हान्दै थियो, हजुर नै हो नि, यही हो नि। ए ल,
म पैसा हालिदिन्छु
ए पहिले हाल्ने,
भगवती मन्दिर उतारिदिनु बाबु।
ठ्याक्कै राख्नु भएको छ नि,
ठ्याक्कै भगवती मन्दिर
फेरि आमा हराउनु होला नि फेरि। हुन्छ,
हटस्पट खोजिदिनु न।
ए हटस्पट पहिला
ल सुमाउँदी।
कि सामान छ भने अगाडि झुन्डाउनु? ए ओइ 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 बिस्तारै
बच्चै राम्रोसँग बस।
भयो, ल्याउनु त्यो अगाडि झुन्डाइ हुन्छ त, यहाँ झुन्डाउनु।
मेरो त टाउको दुख्दो छ बाबु, यसो
बिस्तारै लिइदिन्छु, बेलुकासम्म पुऱ्याउला नि।
बस।
ए
यतिखेर त तातो आउँदो बाबु, यो तातो।
यहाँ अगाडि राख्नु, यहाँ अलि अगाडि, यता यता हो, यहाँ मलाई मजाले समाउनु।
हटस्पट चाहिँ ऊ लेख्नै पर्छ किनभने यसबाट क्युआर दिन मिल्दैन कि।
कुन हो?
आएन, रिफ्रेस गर्नु त। ऊ त्यो चौरे भ्लग भन्ने हजुर त्यो
कति हो?
के पासवर्ड I love you 2 छ, ILOVEYOU,
स्मलमै हो?
सबै स्मलमा, नम्बर मात्रै 2। लोकेसन त ठ्याक्कै छ नि।
मेरो त्यहीको त हो।
त्यही भगवती मन्दिरै थियो नि, उतारिदिनु बाबु, म किने खबरबाट
टिकाटली।
ए ल हस्, thank you.
मेरो।
ल आमा मजाले सामान है त।
तैँले भाजमारतिर चाहिँ पुगाइदिए बाई जान्छु भन्दो पठाउनु जा कि।
ए ठिक छ, केही हुँदैन। घर कहाँ हो हजुरको?
मेरो
हजुर
अछाम कि
अछाम हो?
हामी अछामी हौँ।
ए म जुम्ली हो, म चाहिँ जुम्ली हो, मेरो नि त्यतै त्यतै पर्यो।
अछामी हौँ हामी बाबु।
ए
मङ्गलछिनै थोक्काइ लाग्दो छ हाम्रो गाउँ जानु। यहाँ हाम्रो टिकाथली त्यही भगवती मन्दिरै मन्दिर थियो बस्दा। अछाम छोडिआएको कति भयो कति भयो बाबु।
ए है,
औ यहाँ टिकापुर कैलाली बस्दा कैलालीको न अब ताला मारिहेल्यौँ।
अँ ए अब नै भयो त। ए
जानु त जान छु बाबु,
दसैँमा जाँदैनौ?
टिकापुर पनि जान्छौँ। अब गहुँ पाक्यो देखे।
अँ जहिले बाइकमै हिँड्नुहुन्छ? जहिले बाइकमै हिँड्नुहुन्छ?
नेची रोक बाबु, नेची रोक
नेति ल ल न्याउ न्याउ ट्याक्क टेक्नु त हो। दे मजाले जानु है त।
बाबु, मेरो बच्चा
ल ए अझै हिँड्नुहुन्छ?
औ जाऊ म यहाँ ठाडो हो।
ए ल मजाले जानु। ब्याट्री फेर्नु पर्ने भो बिच बिचमा। यसरी यहाँ जिन्दगी टेप टालेर चलिरहेको छ कि चार्जै भएर हिँड्छ क्या। अब यस्तो यसमा कति छ चार्ज? 10%ले त पुग्दैन यार। र साथीहरू मैले अर्को राइड चाहिँ पाइसकेँ है, ठ्याक्कै यही अगाडि छ, तर अब यतै कतै हो, उहाँहरूमध्ये त होइन होला, भए त हुन्थ्यो अरे कि।
बोकाहरू।
न्यु रोड गेट तपाईँले त यहाँ चाबेलतिरको राख्नु भएको छ त लोकेसन। हजुरको यहाँ चाबेल एरियाबाट चाहिँ छ। क्यान्सल, न्यु रोड गेटमा आउनु रे कि, म यहाँ चाबेलमा छु। साथीहरू अर्को राइड चाहिँ पाएँ मैले यो चाबेलबाट, त्यो चाहिँ क्यान्सल भयो होइन। अब के गर्नु, यस्तै छ। अब कहाँ हुनुहुन्छ? यतै कतै हुनुहुन्छ। A1 party palace ठ्याक्कै कहाँ A1 party palace चाहिँ कहाँनिर छ? म चोकैमा छु ठ्याक्कै तपाईँले लगाएकै ठाउँमा। ए अलि ओह्रालोतिर। सबैजना आज रङ लोकेसन लाउने चाहिँ एकै दिन काठमाडौँ झरे जस्तो के हो कुराकानी, कहाँ हो भने यसरी त कसरी हुन्छ हौ? ओ चाबेल चोक भनेर अनि यहाँ बसेर हुन्छ, रिसाउनु त हुँदैन। अब हेर्न मेरो यहाँ ब्याट्री सकिसक्यो के, यत्तिकै के। हत्तेरी लोकेसन अनि कहाँ चाबेल चोक लगाएको त नि, यत्तिकै हान्दै हो क्या चाबेल चोक भनेर। हत्तेरी दुःख दिने दुःख दिने। बस्नु बस्नु, म चाहिँ उहाँ चोकमा खोजिरहेको त्यो गोलोमा। ए तपाईँलाई पनि त्यही हो? यस्तो मान्छेहरूलाई त केस हाल्नुपर्छ। ल हिँडौँ हिँडौँ। अँ अगाडिबाट तल झरौँला, त्यो पिपल बोर्ड छ नि। आधी घन्टा त मान्छे खोज्न लाग्ने भयो।
मैले हानेन, उसले हाने।
कसले हाने हो? उसलाई दोष दिने हो क्या यत्तिकै। एकजनाले गरे नि हुन्थ्यो कि, फेरि अघि दुईजनाले सेम गरिसक्यो के।
उसले गरे अनि सेम त गरेको छ त नि।
ठिकै छ ठिकै छ, के गर्नु। घर चाहिँ कहाँ हो हजुरहरूको? पश्चिम हो?
हजुर, तैँले
कता कता?
ए दैलेख कहाँ बजारमै?
दैलेख हो दैलेख। हजुर, अलिक गाउँतिरै हो।
दुल्लुतिर कि यता बजार साइड?
दैलेख नौमुले भन्ने थाहा पाउनु भयो होला त।
थाहा पाउनुहुन्न?
दैलेख नौमुले भन्ने थाहा पाउनु भयो होला त।
यहाँ के गर्नुहुन्छ त नि?
यत्तिकै बस्ने।
ल यत्तिकै बस्ने। दैलेखको मान्छे त बाटो हुन्छन् भन्थ्यो, अनि किन लोकेसन चाहिँ किन हामीलाई दुःख दिने हो त नि?
मैले होइन क्या, उसले हाने।
अझ अरूलाई दोष दिने।
उसले त फोन उठाएको थियो, अझै मैले होला फेरि।
यस्तो धुलो छ, फलफुल त्यहीँ अगाडि छ, अझ मान्छे किन्दैछन्, गाह्रो छ। कता हो? यहीँ हो? खै त रङ लोकेसनवाली कतिखेर आउने हुन्? को दिदीले दिने हो पैसा? भनेपछि त छिटो आएको मतलबै भएन नि। यत्रो छिटो आएको त मतलबै भएन त नि। म झन् कुदाएर आएको, दिदीले पैसा दिने हो रे, अब के गर्नु? भने भए त पछि पछि आउँथ्यो नि। बहिनीले त तपाईँलाई दोष लाउँदै थियो त, रङ लोकेसन लाउने तपाईँ हो भनेर। ए 9वटा गरेँ, अब बाँकी क्युआर अघिदेखि यहीँ छ क्युआर त। आइया ल धन्यवाद। 78 भए जस्तो लाग्थ्यो त, 70 नै हो। तपाईँलाई म यहीँ देखाइदिन्छु, वेटिङले गर्दाखेरि होला सायद है, मलाई चाहिँ थाहा भएन, मलाई चाहिँ 78 देखाएको छ। राख्नु ल, म किन झुट बोल्थेँ र, त्यो वेटिङले गर्दा हो। ए माफ हो? ए तेरी कुराएर समेत 8 रुपियाँ कम खाने भने चाहिँ अब आफै भन्नु। ल ठिक छ, ल हो ल, दैलेखको पर्नुभयो त्यही भएर छुट दिएँ।